पूर्णी दिदी पनि भेटिसकिसकेँ यहाँनिर। यो गोलीमै हो तपाईँ पनि? कहाँ अन्त? हेर लु, प्लास्टिकहरू बोकेर यो गोलीमै गएको छ होइन नि त। यी गोलीहरू हेर्नु जाने, दिमा जाने हो कि नजाने हो? दिमा गोलीमा जाने हो कि नजाने हो? जाँदैन है। लु आऊ आऊ। आइसला आइसला, कहाँ गएको अरे भाइ तिमी? यहाँ हेर न, कहाँ गएको अरे? ल। होइन होला, होइन होला। अरे सबै क्यामेराम्यानहरू आज खिच्ने यहाँनिर सबै केवल दा। मलाई त यो मान्छेले डिस्टर्ब गर्दैछ नि आज त। भाइ यता आऊ, यता आऊ। आजको सेमी फाइनल हेर्नेहरू चाहिँ हेर्नुहोस् है, पिकअपतिर छ है, बट्टाबट पिकअपतिर आउँदैछ है। यी गाडीहरू ड्याममै भइसकिसक्यो। सारुक दा, यहाँ हेर्नु, म्याच हुँदैछ यहाँ पर।
म्याच हुँदैछ त।
कुन चाहिँ म्याच हुँदैछ
भेटरेन्स म्याच हुँदैछ, आसेङ 6 भर्सेस बिवाइसी।
कहाँ कहाँको हो?
छ है। भेटरेन्स।
अन्त अर्को?
एक गोल, आसेङ 6ले चाहिँ एक गोल लगाइरहेछ बिमुङलाई। बिमुङ भेटरेन्सलाई।
ल, यिनी दाजु पनि क्यामेराम्यानै गर्दैछ आज, यो केवल दा पनि क्यामेराम्यानै गर्दैछ। आउनु चाहिँ आउँदैछ होइन त?
आउँदैछ।
बट्टाबट केटाहरू पनि बाइकतिर। ए सपन, ओइ। ए आएको आएकै छ आज सेमी फाइनल चाहिँ। दामी हुने रहेछ आज चाहिँ म्याच। ए, देवा।
यसको चाहिँ के बाट गर्छ?
लु, फुटबल हेर्नेहरू चाहिँ बटाबट आउँदैछ है, हेर्नुहोस् है। हाम्रो आमाहरू पनि आइपुग्यो, पुरा झोलाहरू बोकेर आएको छ है, सिसा सबै।
सेमी फाइनल हेर्नु।
हजुर, यी बट्टाबट फुटबल हेर्नेहरू है। एडविन दाइ हेर्नु नि उहाँ, एडविन दा।
म खेलिनँ हौ, अलिक पहिल्यै उयो भएको थियो कि।
लु, यहाँनिर हामी पनि अगाडि जाने बेला भयो, हामी पनि हो। अलिक अगाडिदेखि हेरेँ। परै पुग्नुपर्ने हो क्या बिरोन दा? ए हो। छनाहरू पनि आइसकिसक्यो, बहुत टाढोबाट आएको छनाहरू चाहिँ। आम्बो, गयो गयो गयो, आमा गयो। छना कति टाढोबाट हौ तपाईँ चाहिँ?
बजाउँछु भन्न।
लु, बजाउँछु भन न अन्त।
लु छिटो।
लु।
नानाहरूलाई बजाउँछु भन्दै।
भन न।
बजाउने माग्छु भनेको होइन?
ऊ पर छ ड्याङ ड्याङ बजाउने भनेको होइन? लु जाऊ।
छिटो, नानाहरूले दिनुहुन्छ।
जाऊ।
बिचरा नानीले चाहिँ नानाहरूलाई बजाउने माग्छु भन्छ, नानाहरूले दिँदैन रहेछ। लु जा भाइ, नानी खेलाइछ।
लु।
यहीँ उयो हो, उयो, उयो। गोली त हेर्नु पऱ्यो नि।
मन्त्री श्रीमान गर्चमान गुरुङजी उपस्थित हुनुहुन्छ र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार्दै यस खड्का गाउँको यो सानो साङ्से बस्ती अन्तर्गत यो खड्का गाउँको सानो यो मैदानमा उहाँले यसरी आफ्नो व्यस्त समयलाई पनि पर सारेर उपस्थित भइदिनु भएकोमा हामी सम्पूर्ण गाउँले वर्ग लगायत आज उपस्थित हुनुभएका खेलाडीवर्गहरू अनि हाम्रा दर्शकवृन्दहरूको तर्फबाट उहाँलाई न्यानो अभिनन्दन टक्राउँदै आभार पनि व्यक्त गर्दछौँ।
त्यसरी अहिले चाहिँ यहाँ आइपुगेर चाहिँ कमिटीको भइसकिसक्यो।
हामी माझमा हाम्रा
यहाँ हाम्रो बिरमन दाजु, बिरमन दाजु, खटाइ कतिको भइसक्यो? कहिलेदेखिको खटाइ, कहिलेदेखिको?
स्वागत गर्छौँ। हाम्रा उहाँ पनि पूर्व प्रधान हुनुहुन्छ, पञ्चायत प्रधान, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ।
आइतबार लास्ट, 6 तारिक लास्ट, 6 तारिक लास्ट।
र त्यसरी नै हाम्रा रिपोर्टर भाइ, म बुबु बुबु भन्छु, उहाँलाई पनि यस एकछिन भए पनि मञ्चमा आइदिने आग्रह गर्छु।
ल यहाँ आएर चाहिँ कमेडीको भयो। यहाँ आएर चाहिँ खोइ तपाईँको छैन त ड्रेस यस्तो अन्त, खोइ यो ड्रेस छैन त अन्त।
बुबुलाई पनि हामी खदान स्वागत जनाउँछौँ। र सम्पूर्ण अति आदरणीय यति
लु भन्नु पर्यो, तपाईँले भन्नु पर्यो, भन्नु नि।
पढे पनि र आज हाम्रो एकदमै हाम्रा अति माननीय सर जुन गुरुङ साहबको चरण
ल बिस्तारै चाहिँ भिडभाड हुन लाग्यो ग्राउन्ड चाहिँ है।
भएका छौँ र उहाँलाई हामी हृदयबाट नै फेरि स्वागत जनाउँछौँ साङ्सेवासी।
यहाँ तल यो टिमहरू पनि रेडी भइसकिसक्यो। हजुर भाउजू, दोकान अन्त कस्तो चल्दैछ हौ यसपालि? यस साथी हेर दोकान भिडभाड, आज सेमीको दिन, यी बिजी छ है, प्रतिमा चाहिँ बिजी छ। के पाक्दैछ, के पाक्दैछ? समोसा। कसरी गोटा हौ समोसा?
10 रुपियाँ गोटा हो।
मात्रै 10 रुपियाँ। ल गाइस, यो यहाँ समोसा चाहिँ 10 रुपियाँ मात्रै रहेछ यहाँनिर। देमा काउन्टरको हो? आ, काउन्टरको त होइन रहेछ यहाँ, यो मोमो बनाउँदो रहेछ देमाले त।
हामी चाहिँ किन्दैछौँ।
ल यहाँ पर आउँदै गरेको गाडी चाहिँ तिरपाई भएर आउँछ है, 10 बेलमा बस्छ यो गाडी चाहिँ। भिडभाड चाहिँ अब चाहिँ सेमी म्याच सुरु हुन आँट्यो है। रामे दाजु अघि आइसकिसकेको छ माथि फिक्कलेबाट पनि हो। आज नाचेन त रामे दाजु? डान्स भएन त?
आज नाच्ने इच्छा थियो, तर मुड थिएन। यस्तो खानु पाएन, अन्त कहाँबाट नाच्ने? बुढो मान्छे उमेर भयो, सिगरेट खाँदै बस्छु, नाच गान छैन मेरो।
र हामी
भनेपछि गिलास घोप्टेन आज।
अघि एक गिलास दिएको थियो, खम्मा कुकुरले घोप्टाइदियो बाबु, खानु पाइनँ। खानु पाएन, पाएन।
खानु पायो भने चाहिँ नाच्ने। खानु पायो भने चाहिँ नाच्ने।
खानु पाएँ भने यसो हेरौँ भन्छु, यताउता रमझम गरौँ भन्छु, छैन कसैको केही पनि छैन। ए बुढो मान्छे अलिकति खाउँ न भनेर कसैले दिँदैन त, के गर्नु बुढेसकालमा।
ल, यो चाहिँ हाम्रो साङ्से खड्का गाउँको पुष्पा है, यो चाहिँ पुष्पा।